राति कुन दिन फुल्ने हो। मलाई सम्झेर संसारलाई तिमी कुन दिन भुल्ने हो।
मेरो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण नमस्ते, म त्रिचन्द्रदेव बुढाथोकी। आज शनिबार, शनिबारलाई अझै विशेष रमाइलो बनाऊँ भनेर म चाहिँ भाइ दीपक सापकोटाको रुममा आएको छु। भाइको चाहिँ पहिलेदेखि नै म्युजिकप्रति एकदम बढी नै लगाव रुचि थियो कि उसँग यहीँ सामानबाटै देखिसक्नु भयो होला कति रुचि छ भनेर होइन। उही भाइलाई स्वागत गर्नु भाइ स्वागत छ मेरो भिडियोमा।
हजुर नमस्ते दाई, अनि भिडियो हेरेर बस्नुहुने सम्पूर्णलाई नमस्ते। मेरो नाम चाहिँ दीपक सापकोटा, घर मेरो काभ्रे, अन्त अहिले चाहिँ काठमाडौँमै बसेर केही म्युजिकमा सङ्घर्ष गरिरहेको छु। म चाहिँ सानैदेखि म्युजिकमा एकदम इन्ट्रेस्ट, सानैदेखि भजनहरूमा गाउने ओर्ने बजाउने, मादल पनि बजाउँछु। अनि मेरो मेन चाहिँ अब मादल र तबला भयो, अनि अरूहरू चाहिँ हार्मोनियम गाउने यिनीहरू चाहिँ अलिकति इन्ट्रेस्ट भएर गएको बजाएको। अनि आज धेरै समय पछाडि दाइसँग भेट भयो, धेरै खुसी लाग्यो दाइ। अनि
मलाई पनि एकदम खुसी लागेको छ है, धेरै समयपछि भेट भयो। अनि यत्रो सामानहरू छ तिमीसँग है, तिमीलाई सबै बजाउन आउँछ, तिमी मल्टी ट्यालेन्ट भने पनि भयो होइन। यो चाहिँ कसरी सम्भव भयो क्या, कसरी सिक्यौ तिमीले?
हजुर वास्तवमा भन्नुपर्दाखेरि मैले तबलाको चाहिँ क्लासै लिएको थिएँ, अनि त्यसपछि भोकल सिकेँ, भोकल सिकेपछि अनि हार्मोनियमहरू यिनीहरू आयो। अनि गिटार मादलहरू चाहिँ मैले लगभग अरूको हेरेर सुनेर सिकेको। अनि अहिले चाहिँ म तबला क्लास लिइरहेको छु। मेरो घाँटीको थोरै प्रब्लमको कारण मैले गाउन त्यस्तो सकिरहेको छैन अहिले, पछिल्लो समय रेस्टमा बसिरहेको छु, 2-3 वर्ष भयो। अहिले चाहिँ सुधार भएको छ केही हदसम्म, अब आशा छ बिस्तारै सबै ठिक हुँदै जान्छ।
राम्रो हुँदै जान्छ होइन।
हजुर हजुर
ठिक छ, तिम्रो भोइस त मैले पहिले पनि धेरै सुनेको है। हामी लगभग योभन्दा एक वर्ष अगाडि वल्लो पल्लो रुममा बस्थ्यौँ होइन, 4-5 वर्ष सँगै बिताइयो दाजुभाइ जस्तै गरेर।
हजुर।
तिमीले बिहानैदेखि म्युजिकहरू प्र्याक्टिस गर्थ्यौ, भोकलहरू लिइरहेको हुन्थ्यौ होइन। तिम्रो भोइस सुन्दा मलाई नि एकदम आनन्द लाग्थ्यो क्या, एकदम यस्ता टाइपको थियो होइन, सुनिरहँ जस्तो लाग्थ्यो होइन। तिमीले भनिहाल्यौ भोकलमा समस्या, त्यही पनि मेरो भिडियोहरू बस्नुहुने सम्पूर्णलाई चाहिँ एउटा भिडियोबाट सुरुवात गरौँ न त, एउटा तिम्रो मिठो गीत जाओस् न त है।
सबै कुरा मायाको चुपचाप सहिदिए, सबै कुरा मायाको चुपचाप सहिदिए, म जितेर पनि तिम्रो लागि चुपचाप हारिदिए, म जितेर पनि तिम्रो लागि चुपचाप हारिदिए, सबै कुरा मायाको चुपचाप सहिदिए। बेहोस ओ धड़कन, मदहोस ओ मन, बेहोस ओ धड़कन, मदहोस ओ मन, भौतारेर हिँडिरहे बेहोस बेहोसीमा, आँसु खसिरह्यो मन रहिरह्यो, बुझ्ने कोही भएन, सबै कुरा मायाको चुपचाप सहिदिए।
अनि दीपक, आजभोलि के गर्दैछौ होइन, कसरी खर्चहरू मेन्टेन गरिरहेछौ?
हिजो आज चाहिँ अब क्लास गइरहेको छु, म क्लास गइरहेको छु। अनि त्यसपछि अब सानोतिनो प्रोग्रामहरूमा बोलाउनुहुन्छ अनि त्यहाँ गइरहेको छु। त्यसबाट पनि केही सहज हुन्छ बस्नलाई, थोरै पैसाहरू आउँछ।
थोरै पैसाहरू आउँछ होइन,
अनि अहिले त्यस्तै नै भइरहेछ दाइ, अरू खासै काम गरिरहेको छैन।
त्यसरी नै
अनि जस आफूलाई बस्नलाई पुऱ्याइरहेको छु, बस्न आफूलाई खर्च पुऱ्याइरहेको छु।
पुर्याइरहेछौ है। अनि दीपक, तिमीले एउटा गीत पनि रेकर्ड गरिसकेको थियौ होइन,
हजुर दाइ।
त्यो गीतहरू पनि मैले सुनेको थिएँ है युट्युबमा पनि। के छ अरे युट्युबमा हेर्ने दर्शकहरूले हेर्नुहुन्छ के
युट्युबमा चाहिँ मेरी मायालु नामको गीत चाहिँ मैले
मेरी मायालु नाम गीत चाहिँ?
अलि अगाडि नै हो रिलिज भएको त त्यो गीत। त्यो गीत चाहिँ शब्द मेरो आफ्नै हो शब्द, अनि त्यसपछि मैले गाएको हो त्यो गीत। अनि कम्पोज चाहिँ हाम्रो अर्जुन दाईले गर्नुभएको कम्पोज हो त्यो गीत। अनि एकदम राम्रो लाग्यो, ल भाइ यो गीतमा काम गरौँ न भन्नुभयो। त्यसपछि हामीले काम गरेँ, धेरै दुःख पाएर काम गरिरहेको त्यो गीतमा त तपाईँलाई पनि थाहा छ। अनि
अनि अब चाहिँ के गर्ने सोचमा छौ? अब म्युजिकतर्फ कसरी अगाडि बढ्न खोजिरहेछौ?
अब त्यही हो दाइ, अब मेहनत गर्दै जाने हो। अब म्युजिकमा त अब अगाडि अगाडि भन्नाले अब मलाई अब अहिले सन्तुष्टि भइरहेछ, आफूलाई नै आनन्दित छु भनौँ न। सिक्दाखेरि बजाउँदाखेरि अब केही मतलब कसैलाई देखाउँछु गर्छु भन्दा पनि मेरो चाहिँ कस्तो भन्दाखेरि मलाई आनन्द आउँछ। म त्यो कारणले तबला पनि बजाइरहन्छु, गीत पनि गाइरहन्छु होइन। त्यो एउटैमा यस्तो मेन फोकस भन्ने त्यस्तो चाहिँ छैन, तर अहिले पछिल्लो समय चाहिँ अलिकति तबलालाई फोकस गरिरहेको छु मैले। अनि जस मलाई अहिले आनन्द मिलिरहेछ भनौँ।
जस होइन, जति जति खुसी मानिरहेछौ होइन, ठिकै छ।
हजुर, जति छ त्यतिमै मतलब खुसी खुसी छु। हजुर हजुर
आगामी दिनहरूमा अझै माथि पुगेको हेर्न पाऊँ तिमीलाई होइन। जस अब खर्चहरू मेन्टेन गर्दै जाऊ अझै होइन।
हजुर
अब म्युजिकको यात्रा धेरै लामो छ होइन, भर्खर यो स्टेजमा, तर तिम्रो धेरै मल्टी ट्यालेन्ट चाहिँ छ कि होइन। यो मल्टी ट्यालेन्ट चाहिँ एकचोटि सरर देखाउन चाहन्छु म होइन। एउटा मिठो गीत सुनौँ न त है तिम्रो। अब
हुन्छ। हे तुलसी आँगनमा रोपौँ जीवनभरि छातीमा राखी मायाले छोपौला। तिम्रो त्यो मनमा मेरो पिराती कुन दिन फुल्ने हो। मलाई सम्झेर संसारलाई तिमी कुन दिन भुल्ने हो। तिम्रो त्यो मनमा मेरो पिराती कुन दिन फुल्ने हो। मलाई सम्झेर संसारलाई तिमी कुन दिन भुल्ने हो। ए तुलसी आँगनमा रोपौँला जीवनभरि छातीमा राखी मायाले छोपौँला। जीवनभरि छातीमा राखी मायाले छोपौँला।
आज शनिबार है, तिमीसँग भेट्न पाएँ, एकदम खुसी लाग्यो है।
तिम्रो यो कलाहरू अझै मजाले देख्न पाइयो अनि रमाइलो पनि भयो है।
हजुर, म नि एकदम खुसी लाग्यो दाइ। हजुर।
आज दिन कट्या पनि थाहा भएन, आजको दिन म्युजिकमै रमाइयो तिमीसँगै होइन, एकदम खुसी लाग्यो। अनि आगामी दिनहरूको तिम्रो यात्रा अझै निरन्तरता दिइराख होइन। एउटा मैले पनि बाहिर देख्न पाएँ कि दीपक सापकोटा भन्दा तिमी कुनै स्टेजमा हुँदा म एउटा होइन दर्शक भएर हेर्न पाऊँ होइन। अनि एकदम तिमीलाई अब के भन्नु, म्युजिकमा है धेरै अगाडि बढ्नु, प्रगति गर्नु शुभकामना छ मेरो।
हजुर, धन्यवाद दाइ।